चाहिँ के मलाई बेलुका कस्तो घटिया रुम लिएको रहेछ हौ।
ट्रम्प। ए भगवान्,
आउनु खानालाई, खानु भएन मलाई।
कहाँ बस्छ?
यहाँ माथि बस्छ, चाचा माथि।
टल रेस्टुरेन्ट।
यहाँ चक्लेट किन्नै मान्दैन हौ। Hello everyone, good morning, welcome back my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु र म पनि सन्चै छु। हिजो चाहिँ के मलाई बेलुका कस्तो घटिया रुम लिएको रहेछ हौ, छ्या भनेको होइन, तर त्यस्तो घटिया चाहिँ होइन, जस राम्रै रहेछ। हिजो चाहिँ अब त्यस्तै रहेछ, यस्तो राम्रो रुम रहेछ होइन। ज्याकेटहरू यत्तिकै राखिदिएको छु। यहाँ चाहिँ टिभीहरू मलाई चाहिँ ठिकै लाग्यो अब, किनभने चाहिँ हिजो बेलुका चाहिँ मलाई खासै ठिक लागेको थिएन यस्तो घटिया। अब यस्तो क्या, कहिले कहाँ कहिले कहाँ दिनकै रुम बुक गर्नुपर्ने क्या, अनि कस्तो झ्याउ लाग्दो क्या। अनि यो चाहिँ पुरा अपार्टमेन्ट नै लिनुभएको रहेछ नि त हिजोको चाहिँ यहाँ होटेलमा। जस राम्रो छ है, पर्दाको कलरहरू पनि सेपरेट। त्यहाँ बुढाले यस्तै चाउचाउ पकाएर आएर छ, यति खाएर चाहिँ घुम्न निस्किन्छ ल। आउनु खानालाई, खानु भएन मलाई बढी हुन्छ यो, बढी हुन्छ पैसा बढी हुन्छ। हिजो पैसा यत्रो देखेको थियो, पैसै सिधेछ पुरा पनि छैन। अब रुमलाई पनि कति महँगो भन्छ अनि 150 200 भन्छ नि, किन नसिकाउनु। जाउँ छिटो रेडी भएर जानुपर्छ।
भोलि।
यस्तो छ कि पानी परेको परेको परेकै, के भएको आमा, पानी परेको परेको परेकै छ हौ आमा, के भएको यस्तो? म आएर 2 दिन होला पानी उफ्रेको भनेको, आउने दिनमा त्यतिकै रेस्ट गरिहालेँ, के पनि भएन होइन, घुम्न गएन। भोलिपल्ट एकछिन त्यो काराङकास भन्छ कि के भन्छ त्यहाँतिर एकछिन घुम्न गएँ, त्यति त हो नि। त्यसपछि बाँकीको 3 दिन त पुरा पानी परेको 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 हो। आमा यस्तो छ, कति जोरले पानी पर्छ नि, यस्तो पानी परेको बेलामा कहाँ घुम्न जाने त, गाह्रो छ हौ जिन्दगी साथीहरू।
यहाँ आउन बस्नु,
कति मिनट हो? 2 मिनट। किन ज्याकेट खोलेको?
बस भन नि तिमीलाई।
हेर्दा त्यहाँ आमा कस्तो देखिँदो रहेछ। कहाँ बस्छ?
यहाँ माथि बस्छ, चाचा माथि बस।
पर्दैन, कहाँ बस्छ? लाउने ज्याकेट लाउने त्यहाँनिर बस्छ मान्छे, पर्दैन पर्दैन।
आउन बस, खुरुको बस बस।
जाडोमा कहाँ ज्याकेट ओछ्याइदिन्छ हौ। आजसम्म बोल्ड आएको छ हाम्रो चाहिँ। यस्तो पानी परेको बेलामा त कहीँ हिँड्न पनि सक्दैन क्या, अलिक बोलको बोलमै हो, यसरी हिँड्नुपर्छ। स्याहार इज नप्ते मुना जीवा।
गुलेरी।
ए भगवान्, कत्रो पानी परेको हो यस्तो, लास्टै पानी पऱ्यो है, लास्टै पानी पऱ्यो। कहाँ आएको रे हामी यहाँ? हँ, कुन पार्क रे?
Member park.
Main power park?
अँ, दिदीले फोन गर्यो।
Main power?
अँ
Main power होइन होला।
हेलो, पानी परिरहेको छ, ठुलो पानी परिरहेको।
साथीहरू ट्रम्प यता हेर्नु त, यता हेर्नु त। क्यासिन खेल्ने हो, क्यासिन खेल्ने हो, क्यासिन खेल्ने हो, हँ क्यासिन खेल्नु जाने हो? जाउँ भित्र क्यासिन खेलौँ न, जित्छ कि 3000। यतै क्यासिन खेल्छ यस्तो। जाउँ न क्यासिन खेल्नु जाउँ ल, हिँडौँ न, जित्छ कि न ट्याक्सीबाट पैसा आउँछ कि बा।
किन नि, किन के यो भोक लाग्यो?
जाउँ जाने? हँ
अनि फेरि घुम्न घुम्ने
क्यासिन खेलेर जाने नि, जित्यो भने घुम्ने, हार्यो भने नघुम्ने। हुन्छ हुन्छ।
खानु पऱ्यो। जाउँ ल जाउँ।
आम्मा ल के रे, जाउँ न जाउँ रे आमा, क्यासिनो भने के भन्दो रहेछ भने पुरा जाउँ कि जाउँ रे, छ्या लाज नभएर त ल जाउँ जाउँ रे आज।
अहिले फेरि पानी परेको छ अनि फेरि जाउँ भने जान्दैन त, नत्र के जानु म जाँदैन म। बुढीले जाउँ भनेर जानु।
आम्मा थत्तेरिका। शर्मिला म माया हामीहरूले के अरे भिडियो बनाउने ठाउँ रहेछ।
मैले।
हँ।
यो चाहिँ रोमानियाको डल रेस्टुरेन्ट। जाऊँ बुढा, हामी रेस्टुरेन्टमा जाने हो। विदेशको घरहरू त अलि यस्तो पो हुनुपर्छ त होइन, टक्क लाएर यस्तो छ हौ गाइजहरू रोमानियाको घरहरू भनेर
जरा सबर करो।
भन्नु न, वास्तविक घरहरू चाहिँ यस्तो चाहिँ हुन्छ, यस्तो चाहिँ होइन है। यहाँ चक्लेट किन्नै मान्दैन हौ। यहाँ चक्लेटको रेटहरू यति यति रहेछ। यो उता 5 युरो पर्छ यो सानोको।
त्यो सानो
यहाँ 11 रहेछ। एउटा मात्रै के गर्ने, एउटा त खाएरै सिकिन्छ। बोकौँ भने मान्दैन। मैले त्यहाँ त्यत्रो महँगो तिरेर किनेको,
बोक नि त, बोक ल। के के मनपर्छ बोक, बोक छिटो बोक। रिसाउने होइन यार।
कहाँ रिसाउनु, नबोक्ने भन्छु त नि।
भोलि रिसायो क्या हो?
छैन, किन रिसाउनु,
ल बोक बोक, के मनपर्छ बोक।
बोकौँ भने मान्दैन। कुन चक्लेट सस्तो रहेछ।
बोक त भन्नु।
भोलि फेरि लगेछ भने 800 हाल्यो भने के त दाइहरूले पनि ल्याउने हो कि।
सामान टन्नै छ दाइहरूको पनि।
हेरौँ, एउटा दुइटा किनेर लैजाउँ न भनेको नि। यो त ठिकै रहेछ, सस्तै रहेछ नि।
किन किन
अस्ति म किन्नै थिएन यार, तर यहाँबाट धेरै किलो लाने मान्छे छैन, 7 किलो मात्रै हेलाउँछ क्या।
हो? 7 किलो मारेर भरे सामान पनि
ओके हेरौँ के हुँदो रहेछ। हामी मार्केटमा छौँ। ओके फाइनली यहाँ रुममा आइपुगेँ होटेलमा। के जाडो भयो, रुममा आइसक्यो।
यहाँ अपार्टमेन्टमा आज।
के को आज हिजो आइसक्यो, 2 दिन भइसक्यो। फेरि सेपरेट सेपरेट हुन्छ अपार्टमेन्ट। यता चाहिँ त्यो सोफा भएको त्यो लिभिङ रुम जस्तो, यहाँ त किचन हो, यहाँ त टोइलेट भयो, यहाँ लुगाहरू सुकाउने, यहाँ त रुम नै भइहाल्यो। यसरी रुम सफा गरेर राखिदिन्छ, जति फोहोर गरेर राख्यो भने चट्ट लाएर सर्लक्क सफा गरेर राखेको छ। जे होस्, यता होटेलतिर बसेको चाहिँ अब पैसै लाग्यो भने पनि नि होइन, सरसफाइ चाहिँ गर्नु नपर्ने, अब सर्लक्क आएर सफा गरेर राखिदिने। यहाँ बिहान कस्तो फोहोर गरेर राखेको थियो, सट्टै सफा गरेर राखेको छ।
साँच्ची
हो कि गर्छ कि अब हामी भए पनि सफा गरौँ भनेर सोध्छ क्या। यो चाहिँ ठिकै छ। हिटर चलाउनु न, हिटर लास्टै जाडो भयो। यस्तै हो अब
यो अपार्टमेन्ट 150को अपार्टमेन्ट
के
साँच्ची हो, तर अलिक टाढा भयो होइन।
अपार्टमेन्ट एकदम महँगो नै हुन्छ है, किनभने यो भएर त टाढा टाढा छ। यता पनि छ कि रुम चाहिँ, यो चाहिँ यहाँ चाहिँ सोफा मात्रै छ क्या। यहाँ पनि बस्दा नि भयो। दिदी लिएर यहाँ राखेको छ, दिदीलाई चाहिँ यहाँ राख्नुपर्ने रहेछ। दिदी एउटा मात्र होला भनेर सोचेको थियो, तर यो अपार्टमेन्टमा यतापट्टि रुम पनि खाली छ क्या। ओके साथीहरू, अब यस्तै छ जिन्दगी। मलाई त फेरि जतिसुकै जाडो भए पनि होइन, टक्क
सबै भित्र भोलि दुःख।
लगाएर आइसक्रिम चाहिँ खानै पर्छ जे जस्तो भए पनि। हिटर खोल्नुभयो यस्तै अब यस्तै छ साथीहरू, गाह्रो छ के गर्नु। रोमानीमा आएर पनि पहिला हामी बसेको जस्तो अपार्टमेन्ट भएको भए यसो रुम लिनु पर्दैन थियो, जहिले खर्च नहुन्थ्यो। अस्ति 2 दिन त उता कता कता लियो, यहाँ लियो, अब 2 दिन भयो, 3 दिन, अब भोलि एक दिन छ, त्यसपछि सक्यो। 3 दिनको लागि लिएको यो चाहिँ यो अपार्टमेन्ट चाहिँ त्यही हो। त्यसपछि हामी जान्छौँ फिर्ता, फेरि भन्नेछु हजुरहरूलाई। ओके साथीहरू, यति भन्दै यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई। सब्सक्राइब गर्न नबिर्स्नु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, जे जस्तो भयो भने माया गरिदिनु होला होइन। हजुरहरूको सपोर्ट छैन भने त कसरी सब्सक्राइब गर्नु, त्यसैले। ओके साथीहरू, बाई बाई।